स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले अति नै महत्त्वपूर्ण नमुना प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, सामान्यतया सिकाइ भन्नाले के बुझिन्छ? मैले प्रश्न र अप्सनहरू भन्दै गर्दाखेरि उक्त प्रश्नको हजुरहरू पनि उत्तर मिलाउने कोसिस गर्नुहोला र अन्तमा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट गर्न नबिर्सिनुहोला। सामान्यतया सिकाइ भन्नाले के बुझिन्छ? अप्सन क मा रहेको छ नयाँ ज्ञान सिप धारण गर्ने प्रक्रिया, ख मा रहेको छ अभ्यासबाट व्यक्तिमा देखिने सापेक्षित स्थायी परिवर्तन, ग मा रहेको छ सिकारुको व्यवहारमा आउने सकारात्मक परिवर्तन, घ मा रहेको छ माथिका सबै। सामान्यतया सिकाइ भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 2, सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? क सिकाइ वातावरण अभ्यास र परिपक्वताको उपज हो, ख सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो, ग सिकाइबाट व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन आउँछ, घ सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो। यस प्रश्नको सही उत्तर रहेको छ सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो। यो सिकाइको स्वरूपसँग नमिल्ने पक्ष हो। प्रश्न नम्बर 3, सिकाइको स्वरूप कस्तो हुन्छ? अप्सनहरू रहेका छन् क जीवन पर्यन्त र सर्वव्यापी, ख मानसिक प्रक्रिया, ग सक्रिय र उद्देश्यपूर्ण, घ माथिका सबै। सिकाइको स्वरूप कस्तो हुन्छ? यसको सही उत्तर रहेको छ माथिका सबै। सिकाइ जीवन पर्यन्त र सर्वव्यापी हुन्छ, यो मानसिक प्रक्रिया हो र सिकाइ सक्रिय र उद्देश्यपूर्ण पनि हुन्छ। प्रश्न नम्बर 4, अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? क क्याल्भिन, ख क्रो एन्ड क्रो, ग गेटे, घ बीएफ स्किनर। यसको सही उत्तर रहेको छ अप्सन क क्याल्भिन। अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ हो, यो भनाइ क्याल्भिनको रहेको छ। प्रश्न नम्बर 5, आदत, ज्ञान र अभिवृद्धिहरूको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो? क क्याल्भिनको, ख क्रो एन्ड क्रोको, ग गेटेको र घ बीएफ स्किनरको। आदत, ज्ञान र अभिवृद्धिहरूको प्राप्ति नै सिकाइ हो, यो भनाइ क्रो एन्ड क्रोको रहेको छ। प्रश्न नम्बर 6, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो भनाइ कसको हो? क क्याल्भिनको, ख क्रो एन्ड क्रोको, ग गेटेको र घ बीएफ स्किनरको। यसको सही उत्तर रहेको छ अप्सन ग गेटे। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो भनाइ गेटेको रहेको छ। प्रश्न नम्बर 7, सिकाइ भनेको व्यवहार समायोजनको गतिशील प्रक्रिया हो, यो भनाइ कसको हो? क क्याल्भिन, ख क्रो एन्ड क्रो, ग गेटे र घ बीएफ स्किनर। सिकाइ भनेको व्यवहार समायोजनको गतिशील प्रक्रिया हो, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ बीएफ स्किनर। प्रश्न नम्बर 8, अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ, यो भनाइ कसको हो? क क्याल्भिन, ख क्रोन ब्याक, ग गुलिफोर्ड, घ बीएफ स्किनर। यसको सही एन्सर रहेको छ गुलिफोर्ड। अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ, यो भनाइ गुलिफोर्डको रहेको छ। प्रश्न नम्बर 9, व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? क क्याल्भिन, ख क्रोनब्याक, ग गुलिफोर्ड, घ बीएफ स्किनर। व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? यसको पनि सही उत्तर रहेको छ गुलिफोर्ड। प्रश्न नम्बर 10, नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो, यो भनाइ कसको हो? क क्याल्भिन, ख क्रोनब्याक, ग गुलिफोर्ड, घ वुडवर्थ। नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो, यो भनाइ वुडवर्थको रहेको छ। प्रश्न नम्बर 11, तलका मध्ये सिकाइको प्रक्रिया कुन हो? अप्सन क मा रहेको छ लक्ष्य, उत्प्रेरणा, ध्यान, प्राप्ति, धारण, प्रत्यारोहण र सामान्यीकरण। खमा रहेको छ लक्ष्य, उत्प्रेरणा, ध्यान, प्राप्ति, प्रत्यारोहण, धारण र सामान्यीकरण। र गमा रहेको छ लक्ष्य, उत्प्रेरणा, ध्यान, प्राप्ति, सामान्यीकरण, प्रत्यारोहण र धारण। घमा रहेको छ उत्प्रेरणा, ध्यान, लक्ष्य प्राप्ति, प्रत्यारोहण, धारण र सामान्यीकरण। यसको सही उत्तर रहेको छ अप्सन क लक्ष्य, उत्प्रेरणा, ध्यान, प्राप्ति, धारण, प्रत्यारोहण र सामान्यीकरण, यो सिकाइको प्रक्रिया हो। प्रश्न नम्बर 12, तलका मध्ये कुनलाई सिकाइका अपवाद मानिन्छ? क जन्मजात प्रवृत्ति, ख सहज क्रिया, ग परिपक्वता, घ माथिका सबै। तलका मध्ये कुनलाई सिकाइको अपवाद मानिन्छ? यसको सही उत्तर रहेको छ माथिका सबैलाई। जन्मजात प्रवृत्तिलाई, सहज क्रियालाई र परिपक्वतालाई सिकाइका अपवाद मानिन्छ। प्रश्न नम्बर 13, तलका मध्ये कुनलाई सिकाइ मानिँदैन? क माकुराले जालो बनाउनु, चराले गुड बनाउनु, ख नशालु पदार्थको सेवनबाट व्यवहारमा परिवर्तन आउनु, ग माछा पानीमा पौडनु, आँखा झिम्काउनु, घ माथिका सबैलाई सिकाइ मानिदिने यी सिकाइका अपवाद हुन्। यसको सही उत्तर रहेको छ माथिका सबैलाई सिकाइ मानिदिने यी सिकाइका अपवाद हुन्। प्रश्न नम्बर 14, सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन? अप्सनहरू रहेका छन् क उत्प्रेरणा सिकाइको पूर्व शर्त हो, ख सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ, ग सिकाइ लम्बीय र समतलीय दुवै हुन्छ, घ सिकाइ परिपक्वता, बिमारीपना तथा नशा सेवनबाट हुन्छ। सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन? यसको सही उत्तर रहेको छ अप्सन घ सिकाइ परिपक्वता, बिरामीपना तथा नशा सेवनबाट हुन्छ। प्रश्न नम्बर 15, सिकारुमा रहेको आन्तरिक समस्या समाधान सम्बन्धी प्रत्यक्षीकरण क्षमताको विकास नै सिकाइ हो भन्ने मान्यता कुनसँग सम्बन्धित छ? कमा रहेको छ गेस्टाल्टवादी धारणा, खमा रहेको छ संगठनवादी धारणा, गमा रहेको छ मानसिक अनुशासनको धारणा, घमा रहेको छ व्यवहारवादी धारणा। सिकारुमा रहेको आन्तरिक समस्या समाधान सम्बन्धी प्रत्यक्षीकरण क्षमताको विकास नै सिकाइ हो, यो मान्यता गेस्टाल्टवादी धारणासँग सम्बन्धित छ। प्रश्न नम्बर 16, सिकाइ ज्ञान, सूचना र अन्तर्दृष्टि क्षमताको उच्चतम रूपमा विकास गर्ने प्रक्रिया हो भन्ने मान्यता कुनसँग सम्बन्धित छ? क गेस्टाल्टवादी धारणा, ख संगठनवादी धारणा, ग मानसिक अनुशासनको धारणा, घ व्यवहारवादी धारणा। सिकाइ ज्ञान, सूचना र अन्तर्दृष्टि क्षमताको उच्चतम रूपमा विकास गर्ने प्रक्रिया हो भन्ने मान्यता संगठनवादी धारणासँग सम्बन्धित छ।
नम्बर 17, मस्तिष्कको क्रियाशीलताबाट सूचना तथा सञ्चारको आदान प्रदान गर्नु सिकाइ हो भन्ने मान्यता कुनसँग सम्बन्धित छ? क गेस्टाल्टवादी धारणा, ख सङ्गठनवादी धारणा, ग मानसिक अनुशासनको धारणा, घ व्यवहारवादी धारणा। मस्तिष्कको क्रियाशीलताबाट सूचना तथा सञ्चारको आदान प्रदान गर्नु सिकाइ हो, यो मान्यता मानसिक अनुशासनको धारणासँग सम्बन्धित छ। प्रश्न नम्बर 18, उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता कुनसँग सम्बन्धित छ? क गेस्टाल्टवादी धारणा, ख सङ्गठनवादी धारणा, ग मानसिक अनुशासनको धारणा, घ व्यवहारवादी धारणा। उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाहरूको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता व्यवहारवादी धारणासँग सम्बन्धित छ। प्रश्न नम्बर 19, सिकाइ सम्बन्धी व्यवहारवादी धारणाको विकास कहिले भएको मानिन्छ? क 19औं शताब्दीको सुरुतिर, ख 19औं शताब्दीको मध्यतिर, ग 19औं शताब्दीको अन्त्यतिर, घ 20औं शताब्दीको सुरुतिर। सिकाइ सम्बन्धी व्यवहारवादी धारणाको विकास कहिले भएको मानिन्छ भन्दाखेरि यसको सही अप्सन रहेको छ अप्सन ख 19औं शताब्दीको मध्यतिर। प्रश्न नम्बर 20, तलका मध्ये प्राणीको सिकाइमा प्रभाव पार्ने तत्त्व कुन हो? क शारीरिक तत्त्व, ख मनोवैज्ञानिक तत्त्व, ग भौगोलिक तत्त्व, घ वातावरणीय तत्त्व। यसको सही उत्तर रहेको छ अप्सन ग भौगोलिक तत्त्व। प्रश्न नम्बर 21, सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? क वंशाणु, ख वातावरण, ग पोषण, घ परिपक्वता। सिकारुको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व अप्सन क वंशाणु हो। प्रश्न नम्बर 22, मनोवैज्ञानिक सिगेलका अनुसार सिकारुको ध्यानको मात्रा र पढ्ने क्षमता बीच कस्तो सम्बन्ध रहेको हुन्छ? क सकारात्मक सहसम्बन्ध, ख नकारात्मक सहसम्बन्ध, ग शून्य सहसम्बन्ध, घ तटस्थ सहसम्बन्ध। मनोवैज्ञानिक सिगेलका अनुसार सिकारुको ध्यानको मात्रा र पढ्ने क्षमता बीच सकारात्मक सम्बन्ध रहेको हुन्छ। प्रश्न नम्बर 23, बौद्धिक विकासका क्रममा कसलाई फादर अफ इन्टेलिजेन्स टेस्टिङ भनिन्छ? क सिगेल, ख अल्फ्रेड बिटेन, ग लेभिस एम टर्म्यान, घ कोहलर। यसको सही उत्तर रहेको छ अप्सन ख अल्फ्रेड बिटेन। बौद्धिक विकासका क्रममा अल्फ्रेड बिटेनलाई फादर अफ इन्टेलिजेन्स टेस्टिङ भनिन्छ। प्रश्न नम्बर 24, बालक एउटा खुल्ला पुस्तक हो जसलाई शिक्षकहरूले पाना पाना पढ्न र पल्टाउन जान्नु पर्दछ, यो भनाइ कसको हो? अप्सनहरू रहेका छन्। अप्सन क मा रहेको छ सिगेल, ख मा रहेको छ जोन लक, ग मा रहेको छ अरस्तु, घ मा रहेको छ रुसो। बालक एउटा खुल्ला पुस्तक हो जसलाई शिक्षकहरूले पाना पाना पढ्न र पल्टाउन जान्नु पर्दछ, यो भनाइ रुसोको रहेको छ। प्रश्न नम्बर 25, मोरिस बिगका अनुसार शिक्षकको व्यक्तित्व कति प्रकारको हुन्छ? क 2, ख 3, ग मा रहेको छ 4, घ मा रहेको छ 5। मोरिस बिगका अनुसार शिक्षकको व्यक्तित्व कति प्रकारको हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख 3 प्रकारको। मोरिस बिगका अनुसार शिक्षकको व्यक्तित्व 3 प्रकारको हुन्छ। प्रश्न नम्बर 26, मोरिस बिगले विभाजन गरेका शिक्षकका प्रकारहरू के के हुन्? क अख्तियारीपूर्ण शिक्षक, ख स्वतन्त्रतापूर्वक शिक्षक, ग प्रजातान्त्रिक शिक्षक, घ माथिका सबै।
मोरिस बिगले विभाजन गरेका शिक्षकका प्रकारहरू यी माथिका सबै हुन्। प्रश्न नम्बर 27, सिकाइमा केन्द्रीकृत नियन्त्रण कायम गर्ने तथा सिकाउने विषयको निर्धारण शिक्षकले नै गर्ने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? क अख्तियारीपूर्ण शिक्षक, ख स्वतन्त्रतापूर्ण शिक्षक, ग प्रजातान्त्रिक शिक्षक, घ माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अख्तियारीपूर्ण शिक्षक। सिकाइमा केन्द्रीकृत नियन्त्रण कायम गर्ने तथा सिकाउने विषयको निर्धारण शिक्षकले नै गर्ने शिक्षकलाई अख्तियारीपूर्ण शिक्षक मानिन्छ। प्रश्न नम्बर 28, सिकाइको लक्ष्य र क्रियाकलाप निर्धारण विद्यार्थीलाई गर्न दिने र विद्यार्थीका क्रियाकलापहरूमा हस्तक्षेप नगर्ने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? अप्सनहरू रहेका छन् अख्तियारीपूर्ण शिक्षक, खमा रहेको छ स्वतन्त्रतापूर्ण शिक्षक, गमा रहेको छ प्रजातान्त्रिक शिक्षक, घमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ स्वतन्त्रतापूर्ण शिक्षक। सबै क्रियाकलापहरू विद्यार्थीलाई गर्न दिने र हस्तक्षेप नगर्ने शिक्षकलाई स्वतन्त्रतापूर्ण शिक्षक भनिन्छ अथवा मानिन्छ। प्रश्न नम्बर 29, सिकाइको जस आफूले लिने र अपजस विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? कमा रहेको छ अख्तियारीपूर्ण शिक्षक, खमा रहेको छ स्वतन्त्रतापूर्ण शिक्षक, गमा रहेको छ प्रजातान्त्रिक शिक्षक, घमा रहेको छ माथिका सबै। सिकाइको जस आफूले लिने र अपजस विद्यार्थीलाई दिने शिक्षकलाई अख्तियारीपूर्ण शिक्षक मानिन्छ। प्रश्न नम्बर 30, विद्यार्थीलाई शिक्षण सिकाइमा सक्रिय बनाउने र समस्या समाधानमा निर्देशन दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? क अख्तियारीपूर्ण शिक्षक, खमा रहेको छ स्वतन्त्रतापूर्ण शिक्षक, गमा रहेको छ प्रजातान्त्रिक शिक्षक, घमा रहेको छ माथिका सबै। विद्यार्थीलाई शिक्षण सिकाइमा सक्रिय बनाउने र समस्या समाधानमा निर्देशन दिने शिक्षकलाई अप्सन ग प्रजातान्त्रिक शिक्षक मानिन्छ। प्रश्न नम्बर 31, कुन शिक्षकले गरेको शिक्षण सिकाइ सहजीकरणलाई आधुनिक शिक्षण पद्धति मानिन्छ? अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ अख्तियारीपूर्ण शिक्षक, खमा रहेको छ स्वतन्त्रतापूर्ण शिक्षक, गमा रहेको छ प्रजातान्त्रिक शिक्षक, घमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ प्रजातान्त्रिक शिक्षक। प्रजातान्त्रिक शिक्षकले शिक्षण सिकाइ सहजीकरणलाई आधुनिक शिक्षण पद्धति मानिन्छ। प्रश्न नम्बर 32, कुनै पनि सिकारुले सिक्नका लागि आवश्यक पर्ने बल, क्षमता तथा शक्ति पूर्ण प्राप्त गर्ने कार्यलाई के भनिन्छ? अप्सनमा कमा रहेको छ पुनर्बल, खमा रहेको छ उत्प्रेरणा, गमा रहेको छ अभ्यास, घमा रहेको छ तत्परता। कुनै पनि सिकारुले सिक्नका लागि आवश्यक पर्ने बल, क्षमता तथा शक्ति पूर्ण प्राप्त गर्ने कार्यलाई अप्सन क पुनर्बल भनिन्छ। प्रश्न नम्बर 33, कुनै पनि व्यक्तिलाई काम गर्न उत्साही, क्रियाशील र प्रयत्नरत बनाउने तत्त्वलाई के भनिन्छ? अप्सन कमा रहेको छ पुनर्बल, खमा रहेको छ उत्प्रेरणा, गमा रहेको छ अभ्यास, घमा रहेको छ तत्परता। कुनै पनि व्यक्तिलाई काम गर्न उत्साही, क्रियाशील र प्रयत्नरत बनाउने तत्त्वलाई उत्प्रेरणा भनिन्छ। प्रश्न नम्बर 34, कुनै पनि व्यक्तिको मनमा काम गरौँ गरौँ भन्ने भावनाको विकास गराउने तत्त्वलाई के भनिन्छ? क पुनर्बल, ख उत्प्रेरणा, ग अभ्यास, घ तत्परता। यसको सही उत्तर रहेको छ अप्सन ख उत्प्रेरणा। व्यक्तिको मनमा काम गरौँ गरौँ भन्ने भावनाको विकास गराउने तत्त्वलाई उत्प्रेरणा भनिन्छ। प्रश्न नम्बर 35, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई के भनिन्छ? अप्सन कमा रहेको छ पुनर्बल, खमा रहेको छ उत्प्रेरणा, गमा रहेको छ अभ्यास, घमा रहेको छ तत्परता।
उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्वलाई अप्सन क पुनर्बल भनिन्छ। प्रश्न नम्बर 36, सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? कमा जेबी वाटसन, खमा गुलिफोर्ड, गमा हल र घमा बीएफ स्किनर। यसको सही उत्तर रहेको छ अप्सन ग बीएफ स्किनर। प्रश्न नम्बर 37, मनोवैज्ञानिक हलका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? क प्राथमिक र सहायक पुनर्बल, ख सकारात्मक र नकारात्मक पुनर्बल, गमा रहेको छ प्राथमिक र सकारात्मक पुनर्बल र घमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क प्राथमिक र सहायक पुनर्बल। मनोवैज्ञानिक हलका अनुसार पुनर्बलका प्रकार प्राथमिक र सहायक पुनर्बल रहेको छ। प्रश्न नम्बर 38, मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार पुनर्बलका प्रकार कुन हुन्? क प्राथमिक र सहायक पुनर्बल, ख सकारात्मक र नकारात्मक पुनर्बल, ग प्राथमिक र सकारात्मक पुनर्बल, घ कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन ख सकारात्मक र नकारात्मक पुनर्बल। प्रश्न नम्बर 39, मनोवैज्ञानिक हलका अनुसार जन्मजात र अति आवश्यक प्रकारको पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? क प्राथमिक पुनर्बल, ख सकारात्मक पुनर्बल, ग सहायक पुनर्बल, घ नकारात्मक पुनर्बल। यसको सही उत्तर रहेको छ अप्सन क प्राथमिक पुनर्बल। मनोवैज्ञानिक हलका अनुसार जन्मजात र अति आवश्यक प्रकारको पुनर्बललाई प्राथमिक पुनर्बल भनिन्छ। प्रश्न नम्बर 40, मनोवैज्ञानिक हलका अनुसार प्राथमिक पुनर्बल के के हुन्? क भोक र निन्द्रा, ख तिर्खा र विश्राम, ग यौन सम्बन्ध र मलमूत्र त्याग, घ माथिका सबै। मनोवैज्ञानिक हलका अनुसार प्राथमिक पुनर्बल कुन कुन हुन्? यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। यी सबै प्राथमिक पुनर्बल रहेका छन्। प्रश्न नम्बर 41, मनोवैज्ञानिक हलका अनुसार बाहिरी वातावरणबाट प्राप्त हुने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? क प्राथमिक पुनर्बल, ख सकारात्मक पुनर्बल, ग सहायक पुनर्बल, घ नकारात्मक पुनर्बल। मनोवैज्ञानिक हलका अनुसार बाहिरी वातावरणबाट प्राप्त हुने पुनर्बललाई सहायक पुनर्बल भनिन्छ। प्रश्न नम्बर 42, मनोवैज्ञानिक हलका अनुसार सहायक पुनर्बल के के हुन्? क सम्मान, ख मान प्रतिष्ठा, ग धन प्राप्ति, घ माथिका सबै। मनोवैज्ञानिक हलका अनुसार सहायक पुनर्बल माथिका सबै हुन्। सहायक पुनर्बल भनेको सम्मान, मान प्रतिष्ठा, धन सम्पत्ति माथिका सबै हुन्। प्रश्न नम्बर 43, मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? क प्राथमिक पुनर्बल, ख सकारात्मक पुनर्बल, ग सहायक पुनर्बल, घ नकारात्मक पुनर्बल। सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? यसको सही उत्तर रहेको छ सकारात्मक पुनर्बल। प्रश्न नम्बर 44, मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई घटाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? क प्राथमिक पुनर्बल, ख सकारात्मक पुनर्बल, ग सहायक पुनर्बल, घ नकारात्मक पुनर्बल। यसको सही उत्तर रहेको छ अप्सन घ नकारात्मक पुनर्बल। सिकाइ प्रक्रियाको सम्भावना र मात्रालाई घटाउने पुनर्बललाई नकारात्मक पुनर्बल भनिन्छ। प्रश्न नम्बर 45, सिकारुमा राम्रा बानीहरूको विकास गर्न कुन पुनर्बल बढी उपयोग मानिन्छ? क प्राथमिक, ख सकारात्मक पुनर्बल, ग सहायक पुनर्बल, घ नकारात्मक पुनर्बल।
सिकारुमा राम्रा बानीहरूको विकास गर्न सकारात्मक पुनर्बल उपयोगी मानिन्छ। प्रश्न नम्बर 46, बेठिक र गलत सिकाइलाई हटाउनका लागि कुन पुनर्बल बढी उपयोगी मानिन्छ? बेठिक र गलत सिकाइलाई हटाउनका लागि कुन पुनर्बल बढी उपयोगी मानिन्छ? अप्सन कमा रहेको छ प्राथमिक पुनर्बल, खमा रहेको छ सकारात्मक पुनर्बल, गमा रहेको छ सहायक पुनर्बल, घमा रहेको छ नकारात्मक पुनर्बल। यसको सही उत्तर रहेको छ अप्सन घ नकारात्मक पुनर्बल। प्रश्न नम्बर 47, सकारात्मक पुनर्बल अन्तर्गत के के पर्दछन्? क प्रशंसा र प्रोत्साहन, ख स्याबासी र पुरस्कार, ग मिठाई वा खाना, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। सकारात्मक पुनर्बल अन्तर्गत यी सबै पर्दछन्। प्रश्न नम्बर 48, नकारात्मक पुनर्बल अन्तर्गत के के पर्दछन्? क दण्ड र सजाय, ख गाली र धम्की, ग चेतावनी र झड्का र घमा माथिका सबै। नकारात्मक पुनर्बल अन्तर्गत माथिका सबै पर्दछन्। यी सबै नकारात्मक पुनर्बल अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 49, कुनै पनि प्राणीको व्यवहार वा कार्यलाई निश्चित गर्न योजनाबद्ध रूपबाट पुनर्बल दिन पुनर्बल तालिकाको चर्चा गर्ने मनोवैज्ञानिक को हुन्? अप्सन कमा रहेको छ जेबी वाटसन, अप्सन खमा रहेको छ गुलिफोर्ड, गमा रहेको छ हल, घमा रहेको छ बीएफ स्किनर। यसको सही उत्तर रहेको छ अप्सन ग बीएफ स्किनर। कुनै पनि प्राणीको व्यवहार वा कार्यलाई निश्चित गर्न योजनाबद्ध रूपबाट पुनर्बल दिन पुनर्बल तालिकाको चर्चा गर्ने मनोवैज्ञानिक बीएफ स्किनर हुन्। प्रश्न नम्बर 50, सिकारुले जति पटक प्रतिक्रिया देखाउँछ त्यति नै पटक पुनर्बल दिनु यो कुन प्रकारको पुनर्बल तालिका हो? अप्सन कमा रहेको छ लगातार पुनर्बल तालिका, खमा रहेको छ आंशिक पुनर्बल तालिका, गमा रहेको छ स्थिर अनुपात पुनर्बल तालिका, घमा रहेको छ घटबढ अनुपात पुनर्बल तालिका। यसको सही उत्तर रहेको छ अप्सन क लगातार पुनर्बल तालिका। सिकारुले जति पटक प्रतिक्रिया देखाउँछ त्यति नै पटक पुनर्बल दिनु लगातार पुनर्बल तालिका हो। तपाईहरुलाई मैले प्रत्येक एकाइको भिडियो प्लेलिस्टमा राखिदिएको छु, हजुरहरू एकचोटि गएर उक्त प्लेलिस्ट हेर्न सक्नुहुन्छ, जुन हजुरहरूको लागि अति नै प्रभावकारी हुन जान्छ। साथै तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।